कोशी प्रदेशका सांसदहरूको छलफलमा बालेनले भने कसैलाई काखा र पाखा गर्दिन। काङ्ग्रेस एमालेलाई वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईको सुझाव, पपुलिजमको उत्कर्षमा न्यायको भरोसा नगर। सहकारी पीडितको रकम फिर्ता गर्ने बारे मन्त्री परिषदको भयो छलफल। कोशी प्रदेशका मन्त्री पराजुलीको चिन्ता, मुलुक फेरि पनि द्वन्द्वमा जाने खतरा देखियो। समानुपातिकलाई प्रधानमन्त्रीले हेपेको भन्दै समानुपातिक सांसद विकको गुनासो। महेश बस्नेतलाई पक्राउ गर्न अदालतले दिएन अनुमति, के हो त कारण, यस विषयमा विशेष जानकारी। गृहमन्त्रीको एकपछि अर्को एक्सन, रोकिने छाड छैन। अझै कुन कुन नेताहरूलाई निशानामा राखिरहेका छन् त, यस विषयमा विशेष जानकारी। 24 घण्टा नबित्दै आफ्नै निर्णयबाट पछाडि हट्यो शिक्षा मन्त्रालय। सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपालाई उपसभामुख दिने गरी अगाडि बढ्दैछन् रासपा र नेकपा। आइजिपीको भावुक सम्बोधन पछाडि गृहमन्त्रीले सम्बोधन गरेर बजाए ताली। भ्रष्टाचारका काण्डमा नामसहित बालेन शाहको सरकार रेडी छ। कुन कुन शीर्ष नेताहरू पक्राउ पर्दैछन् त, यस विषयमा विशेष जानकारी। सुधारका कार्ययोजना ल्याउन सञ्चार मन्त्री तिमिल सेनाको निर्देशन। गगन र विश्वले गर्लान् त पूर्णबहादुरलाई कारवाही गर्ने आँट, के छ त काङ्ग्रेसभित्र, यस विषयमा विशेष जानकारी। सांसद शर्मालाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले दियो अनुमति। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संसद अधिवेशन आह्वान। कर्णालीका मन्त्री र सचिवलाई कार्य गर्ने शैली सुधार गर्न मुख्यमन्त्री कँडेलको निर्देशन। विकास बजेटमा कर्णालीलाई प्राथमिकता दिन कर्णालीका सांसदहरूको प्रधानमन्त्रीलाई आग्रह। खाद्य प्रविधि र गुण नियन्त्रण विभागका कर्मचारी रङ्गीहात अख्तियारको कब्जामा। चैत्र 29 गते संसद अधिवेशन बोलाउने सिफारिस गर्ने सरकारको निर्णय। संविधान संशोधनको बहसपत्र तयार पार्ने कार्यदल गठन गर्ने सरकारले गर्यो निर्णय। ओली र लेखकको पक्राउमा एउटै बेहोरामा दुईवटा आदेश। शिष्ट बोली र व्यवहारले नागरिकको समस्या सम्बोधन गर्न गृहमन्त्रीले दिए निर्देशन। महेश बस्नेतको प्रतिक्रिया, प्रतिशोधको राजनीति विरुद्ध न्यायालयको कदम स्वागत योग्य छ। केपी ओलीलाई छाड्न सर्वोच्चले दिएन आदेश, कारण देखाउ आदेश गर्यो जारी। छिमेकीको हत्या आरोपमा कपिलवस्तुबाट एकजना पक्राउ। 31 वर्षे कैद तोकिएको फरार व्यक्ति लागू औषधि सहित काठमाडौँबाट पक्राउ। प्रमुख प्रशासकीय अधिकृत विहीन स्थानीय तहमा सामान्य प्रशासनले पठायो 63 जना उपसचिव। बालेन सरकारको कदमप्रति एमाले आक्रामक, काङ्ग्रेस भने विभाजित। प्रहरी नियन्त्रणमा रहेका ओलीलाई पित्तथैलीमा पत्थरी, दीपक खड्कालाई भने देखियो पेटको समस्या। प्रधानमन्त्री बालेनले थोरै बोले धेरै सुने, सांसदका कुरा विपक्षी समेत समेट्ने गरे प्रयास। महेश बस्नेत विरुद्ध तत्कालका लागि पक्राउ पुर्जीमा अनुमति दिन अदालतद्वारा गरियो अस्वीकार। सर्वोच्चमा ओली पक्षको बहस, हर बखत सुरक्षा घेरामा हुनुहुन्छ, कसरी भाग्नुहुन्छ त भन्दै दिए यस्तो प्रतिक्रिया। भारतले घटायो बिजुली दिने समय, अब 16 घण्टा मात्रै बिजुली सप्लाई हुने। सरकारको सुशासनको मार्गचित्र, सार्वजनिक निकायहरूमा खारेज हस्तान्तरण गाभिने प्रयास। बालेन सरकारको पनि प्राथमिकतामा परेन खेलकुद। जेनजी आन्दोलनमा जलेको मिसिल नभेटिँदा सांसद रेखा शर्मालाई 3 दिन हिरासतमा राख्न अनुमति। कोशी र कर्णालीका सांसदसँग बालेनको 4 घण्टा बहस, पहिलो वर्ष सुशासन त्यसपछि विकासको बाचा। काङ्ग्रेस सांसदलाई पूर्णबहादुर खड्काले भने संविधान संशोधनको मुद्दा उठेको छ, ख्याल गर्न गरे यस्तो अनुरोध। अर्थतन्त्रमा स्वर्णिम समयको आश, यस्ता छन् आर्थिक रूपान्तरका रोडम्यापहरू। दलीय ट्रेड युनियन खारेज गर्ने सरकारको लोकप्रिय निर्णय कार्यान्वयन भने कसरी गर्छ भन्दै उठाइयो प्रश्न। सुदूरपश्चिमका मुख्यमन्त्रीको वाट्सएप एकाउन्ट ह्याक, पैसा माग्नेलाई पैसा नदिन गरियो अपिल। सांसद कार्कीको प्रस्ताव, भूमि र सुकुम्बासी समस्या समाधान गर्न पाइलट प्रोजेक्ट तयार गर्नुपर्छ भन्दै दिए यस्तो सुझाव। यातायात कार्यालय एकान्त कुनाबाट बिचौलिया 15 जना पक्राउ। आगामी बजेट सन्तुलित आउँछ, प्रधानमन्त्री शाहको भनाई। कालीकोटमा बञ्चरो प्रहार गरी श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। वर्तमान सरकारका गृहमन्त्री सुदन गुरुङ यति बेला चर्चाको केन्द्रमा रहेका छन्। शपथ खाए लगतै उनले पक्राउका श्रृङ्खला चलाउँदै आइरहेका छन्। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा शनिबार बिहानै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेका थिए। नेपाली राजनीतिमा फौजदारी कसुरमा तत्कालीन प्रधानमन्त्री नै पक्राउ परेको यो पहिलो घटना हो। विगतको समयमा रायमाझी आयोग, लाल आयोग जस्ता आयोगका प्रतिवेदन अहिले पनि गुमनाम अवस्थामा रहेका छन्। तर बालेन शाहको प्रधानमन्त्री शपथ खाएपछि बसेको पहिलो क्याबिनेट बैठकले नै गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको हो, जुन निर्णयकै आधारमा केपी शर्मा ओली र लेखक पक्राउ परेका थिए। यो निर्णय कार्यान्वयन गर्ने भूमिकाको लिड रोल नै गृहमन्त्रीको हैसियतमा सुदन गुरुङको रहेको बुझिएको छ। शुक्रबार साँझ क्याबिनेट बसेर सकियो। गृहमन्त्री गुरुङ त्यति नै बेला अडिग देखिएका थिए। उनी गृह मन्त्रालयबाट सिधै हानिए प्रहरी हेडक्वार्टरतर्फ। हेडक्वार्टर पुगेपछि उनले निरीक्षणमा लागेर भटाभट आदेश दिन थालेर सबैलाई पक्राउ गर्न भनेपछि सबै पक्राउ परेको बुझिएको थियो। गृह सचिव राजकुमार श्रेष्ठ, प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी ईश्वर कार्की लगायतलाई वरिपरि राखेर गृहमन्त्री गुरुङले ओली र लेखकलाई पक्राउ गर्न निर्देशन दिएका थिए। प्रहरीका लागि त्यो निर्देशन साँच्चीकै आश्चर्यजनक थियो। प्रहरी महानिरीक्षक कार्कीले गृहमन्त्री गुरुङसँग लिखित आदेश समेत मागेका थिए। गुरुङले गृह सचिवलाई पत्र बनाउन निर्देशन समेत दिएका हुन्। गृहबाट पत्र आयो, हेडक्वार्टरले अपराध अनुसन्धान विभागलाई पत्र पठाएको थियो। विभागले काठमाडौँको उपत्यका प्रहरी कार्यालय पत्र पठाएको हो। अनि ओली र लेखकलाई पक्राउ गर्न उजुरी पक्राउ पुर्जी समेत लिएर प्रहरी घरमै पुगेको थियो। यहाँसम्म आइपुग्दा शनिबार बिहानको 5 बजिसकेको थियो। सुरुमा त गृहमन्त्री गुरुङले ओलीलाई पक्राउ गर्न आफै जाने बताएका थिए। पछि सुरक्षा अधिकारीहरूले सम्झाएपछि उनी रोकिएका हुन्। त्यति बेलासम्म ओली निवास गुन्डुमा प्रहरी छ्यापछ्याप्ती परिचालित भइसकेको थियो। शनिबार बिहान करिब 5:30 बजे लेखक पक्राउ परे, 5:45 बजे ओली पक्राउ परेका थिए। जेएनजी आन्दोलनका क्रममा गुरुङले भनेका थिए कि यिनीहरू नेताहरूलाई थुती थुती ल्याउँछु। त्यही अवस्थाको आधारमा पनि अहिलेको समय आएको उनले जिकिर पनि गरिरहेका छन्। त्यति बेलासम्म गुरुङ चुनावमा उठ्ने मेसो समेत थिएनन्। सुशीला कार्कीको सरकार बन्यो, चुनाव फागुन 21मा सम्पन्न हुने निर्णय गरिएको। गुरुङले पनि गोर्खा 1बाट चुनाव लड्ने निदो गरे। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उनले टिकट पाए, चुनाव पनि जिते। सुरुमा त गुरुङलाई पर्यटन मन्त्रालयको जिम्मेवारी दिने गाई गइरहेको थियो। तर गुरुङले आफू एक्सन ओरिएन्टेड भएकाले काम गर्ने मन्त्रालय दिन प्रधानमन्त्री बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आग्रह समेत गरे। बालेन र रविको सहमतिमा गुरुङलाई गृहमन्त्री बनाउने निर्णय समेत भएको थियो। गुरुङकै अगुवाईमा ओली र लेखक नै समातिएपछि त्यसलाई अझ बढी महत्त्वका साथ हेरिएको थियो। जिल्ला प्रहरी परिषद ललितपुरका अकस्मात पुगेर गुरुङले परिषद प्रमुख एसपी होविन्द्र बोगटीलाई निर्देशन दिए एमाले नेता कर्णबहादुर मल्ललाई पक्राउ गर्न। उनी यसभन्दा पहिले पनि निष्क्रिय हिँडिरहेका मल्ललाई तुरन्त कारबाही गर्न समेत आदेश दिएका थिए। गुरुङ त्यत्तिकै बेला अवस्थामा रोकिएनन्। उनले प्रधानमन्त्री बालेन शाहसँग सल्लाह गरेरै अगाडि बढेको अनि आइतबार राति लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मालाई पनि पक्राउ गर्न आदेश दिएका थिए। काठमाडौँको मेयर हुँदा बालेनले शर्मालाई कारबाही गर्न माग गरेका थिए। बालबालिकालाई घरेलु कामदार बनाएको आरोपमा उनी विरुद्ध प्रहरीमा उजुरी पनि परेको थियो, तर मुद्दा चलेको थिएन। बालेनको सरकारले आफ्नो मुख्य लक्ष्य सुशासन, भ्रष्टाचार नियन्त्रण र जनताका जीवनशैलीहरू डेलिभरीमा दिनुपर्ने आवश्यकता रहेको उनले बताएका छन्। यी तिनै लक्ष्यलाई सिधै ठोकिने मन्त्रालय भनेकै गृह नै रहेको बुझिएको छन्। गृहको नेतृत्वमा गुरुङ छन्। हक्की स्वभावका उनी अहिले बैठक मात्रै राखेर निर्देशन पछाडि निर्देशन दिने तयारीमा देखिएका छन्। यस्तै काठमाडौँको जिल्ला अदालतले आफू विरुद्ध प्रहरीलाई पक्राउ पुर्जी नदिएपछि नेकपा एमालेका सचिव महेश बस्नेतले अदालतको आदेशलाई स्वागत गरेका छन्। सोमबार फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै सचिव बस्नेतले अदालतको आदेशलाई प्रतिशोधको राजनीति विरुद्ध न्यायको स्वागत योग्य कदम भनेर टिप्पणी गरेका छन्। निरङ्कुश बालेन सरकार र कथित गृहमन्त्रीको निरङ्कुशताको झन्झटले झुटा मुद्दा लगाउँदै काठमाडौँ जिल्ला अदालतले प्रहरी सरकारी वकिल मार्फत पक्राउ प्रक्रिया अगाडि बढाएको फाइललाई काठमाडौँ जिल्ला अदालतले पक्राउ नगर्न आदेश दिएको छन्। बस्नेतले लेखेका छन्, यस निर्णयका लागि काठमाडौँ जिल्ला अदालतप्रति धन्यवाद ज्ञापन गर्दछु। प्रतिशोधको राजनीति विरुद्ध न्यायालयले चालेको यो कदम एकदमै स्वागत योग्य छ। काठमाडौँ जिल्ला अदालतले आज जाहेरी र त्यस सम्बन्धी सकल फाइल उच्च अदालत पाटनमा पुगेको भन्दै बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी गर्ने अनुमतिलाई अस्वीकार गरेको बुझिएको छ। त्यही गृहमन्त्री सुदन गुरुङले सोमबार प्रहरी प्रधान कार्यालयको निरीक्षण गरेका छन्। सो क्रममा सम्बोधन गर्दै मन्त्री गुरुङले प्रहरीको युनिफर्म उत्पादन गर्ने कारखाना नेपालमै खोल्ने घोषणा गरेका छन्। उनले भने नेपालमै ग्रामीण क्षेत्रमा कारखाना स्थापना गरी स्तरीय कपडा उत्पादन गर्नुपर्ने हुन्छन्। गुरुङले अर्को महत्त्वपूर्ण विषय उठाउँदै अब आइजिपीलाई मन्त्रालयका जिम्मेवारीको सचिवको फोली लगाइदिने होइन, प्रधानमन्त्रीले लगाइदिनुहुन्छ। उच्च प्रहरी अधिकृतको आइजिपीलाई प्रधानमन्त्रीले फोली लगाइदिनु विषयमा लबिङ गर्दै आए पनि यस अगाडि कसैले पनि चासो दिएका थिएनन्। गुरुङले सार्वजनिक मञ्चबाट यस्तो घोषणा गरेपछि नक्साल स्थित प्रहरी प्रधान कार्यालयको अडो रियल हलमा तालीको गडगडाट गुन्जिएको थियो। गृहमन्त्रीको सम्बोधन सकिएपछि आइजिपी दानबहादुर कार्कीले धन्यवाद मन्तव्य सुरु गरेका थिए। प्रहरीमा जागिर छाड्ने समस्या बढ्दो रहेको उल्लेख गर्दै उनले भने, यो समस्या तत्काल समाधान गर्ने आवश्यकता रहेको छ। जवानहरूलाई प्रहरी सेवामा टिकाइराख्न 20 वर्ष सेवा अवधि घटाएर 16 वर्ष पेन्सन दिनुपर्ने प्रावधान लामो समयदेखि अलपत्र परेको कार्कीले जानकारी दिएका छन्। आइजिपी कार्कीले भने, मैले मेरा प्रहरीहरूलाई टिकाउन सकिनँ, यही नै अहिलेको मुख्य समस्या हो। सम्बोधनका क्रममा आइजिपी कार्की भावुक हुँदै रोकिएका थिए। हलमा सन्नाटा छायो। त्यसपछि गृहमन्त्री आफ्नो सिटबाट जुरुक्क उठे। सँगै रहेका गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठ र सबै प्रहरी अधिकृतहरूलाई उनले उठ्न सङ्केत गरे। मन्त्री गुरुङले आइजिपीको समर्थनलाई ताली बजाएर हलमा उपस्थित सबैलाई ताली बजाएर आइजिपीलाई समर्थन गर्न अनुरोध समेत गरे। गृहमन्त्री गुरुङले प्रहरी प्रधान कार्यालयका सबै विभाग र डिजिटल फरेन्सिक ल्याबको निरीक्षण समेत गरेका थिए। विगतको तल्लो दर्जाको प्रहरीसँग काम गर्दा भोगेको अभाव, चिउरा चाउचाउको भरमा ड्युटी गर्नुपर्ने अवस्था सम्झँदै गुरुङले भने, ठूलो जिम्मेवारी पूरा गर्नुपर्ने बाध्यता आइलागेको छन्। बदल्ने उद्घोष मन्त्रीले गरेका छन्। पछिल्लो समय आफ्नो पार्टी रासपा र गृह मन्त्रालयबाट प्रहरीलाई हस्तक्षेप मुक्त राख्ने प्रतिबद्धता समेत जनाएका छन्। उनले भने, कसैले गलत कामका लागि दबाब दिए मलाई जानकारी गरिदिनुहोला, मेरै पार्टीका मानिसले यस्तो दबाब दिए मैले पनि छोड्दैनन्। काठमाडौँ र अन्य ठुला सहरका हुलदङ्गा नियन्त्रण गर्ने प्रहरीलाई आवश्यक सुरक्षा सामग्री बिना नपठाउने गुरुङले बताएको निरीक्षण सम्बोधनमा सहभागी एक प्रहरी अधिकृतले जानकारी दिएका छन्। यस्तै सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छन्। न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले अन्तरिम आदेश जारी गर्दै अस्वीकार गर्न सरकारलाई लिखित जवाब माग्न आदेश समेत दिएको हो। यससँगै ओली तत्काल रिहा हुने सम्भावना कमजोर बनेको छन्। ओलीका पक्षबाट उनकी पत्नी राधिका शाक्यले गैर कानुनी थुनामा राखिएको दावी गर्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएकी थिइन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका घटनामा अनुसन्धानका लागि प्रहरीले शनिबार ओलीलाई पक्राउ गरेको बुझिएको छन्। उक्त घटनाको छानबिनका लागि गठन गरिएको आयोगको ओली सहित तत्कालीन गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानको दायरामा ल्याउन सिफारिस गरेको बुझिएको हो। यससँगै सर्वोच्चले लेखकको हकमा पनि यस्तै प्रकृतिको आदेश जारी गरेको थियो। न्यायाधीश कुमार रेग्मीको इजलासले लेखकलाई रिहा गर्न अस्वीकार गर्दै सरकारसँग कारण देखाउ आदेश जारी समेत गरेको थियो। अदालतले दुवै मुद्दामा पक्राउको आधार र कारण देखाउ स्पष्ट पार्न सरकार पक्षलाई अदालतमा उपस्थित हुन निर्देशन समेत दिएको बुझिएको छ। यस्तै प्रधानमन्त्री बालेन शाहले आगामी आर्थिक वर्षको बजेट सन्तुलित बनाउने बताएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा आज कर्णाली प्रदेशका संघीय सांसदसँग छलफलका क्रममा उनले बजेट मार्फत कर्णालीको समस्या प्रदेशलाई न्यायोचित सम्बोधन गर्ने विश्वास समेत दिलाएका छन्। कर्णालीलाई सम्बोधन गर्नको लागि आगामी बजेटमा न्यायोचित सम्बोधन गरिन्छ, बजेट सन्तुलित हुन्छन्। प्रधानमन्त्री शाहको भनाइ उद्धृत गर्दै छलफलमा सहभागी सल्यान क्षेत्र नम्बर 1 का सांसद रमेश मल्लले भनेका छन्। छलफलमा प्रधानमन्त्री शाहले सरकार यस वर्षको शासकीय सुधारमा केन्द्रित रहने बताएका छन्। उनले पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित सांसद समेत हुन्। मल्लले प्रधानमन्त्रीको छलफलमा सहभागी आर्थिक वर्ष 2083-84 को बजेट केन्द्रित रहेर जानकारी समेत दिएका छन्। छलफलमा सहभागी सांसदहरूले पनि आगामी वर्षको बजेटमा कर्णालीलाई पहिलो प्राथमिकतामा दिने, प्रदेशको शासकीय सुधार तथा भौतिक पूर्वाधार निर्णय लगायतलाई पनि प्राथमिकतामा राखेर ध्यान आकर्षण गरी अगाडि बढाउने पनि बताइएको छन्। जाजरकोटको भूकम्प पछाडिको राहत र पुनर्निर्माण, मनसुन पूर्व तयारी, कर्णाली भेरी राप्ती लगायतका विभिन्न सडक करिडोर तथा मध्य पहाडी मदन भण्डारी, लुम्बिनी रारा लगायतका लोकमार्ग अनि सडक पूर्वाधार, स्वास्थ्य बिमा, मातृ शिशु पोषण, दैलेखको पेट्रोलियम खानी अनुसन्धान, वन्यजन्तुबाट हुने जोखिम व्यवस्थापन तथा सञ्चार, विद्युत, खानेपानी, सिँचाइ, कृषि, वन, पर्यटन, शिक्षा क्षेत्रमा प्राथमिकता बारे प्रधानमन्त्रीसँग कुरा राखेको सांसद मल्लले बताएका छन्।